जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असोज महिनाको मीन राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो 80 सालको असोज महिनाको राशिफल के कस्तो रहनेछ, तपाईको कर्म ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक रिजल्टका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईको भाग्यले त्यति साथ नदिन सक्छ, के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ, हामी समग्र राशिफल चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको असोज महिनाको तपाईको राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईको राशिबाट सातौं भावमा गोचर गर्ने अवस्था देखिएको छ भने बुधको ग्रह गोचर प्रभाव 13 गतेसम्म छैटौं भावमा रहनेछ। त्यसपछिको समय सातौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म पाँचौं भावमा रहनेछ भने त्यसपछिको समय छैटौं भावमा गोचर गर्ने अवस्था चाहिँ देखिएको छ। त्यस्तै तपाईका लागि मंगलको गोचर प्रभाव तपाईको राशिबाट 17 गतेसम्म सप्तम भावमा रहनेछ भने त्यसपछिको समय आठौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। यिनै ग्रह गोचरका साथमा हामीले विशेष असोज महिनाको राशिफल तय गरेका छौँ भने तपाईका लागि यो महिना ग्रह गोचरको प्रभाव अनुसार ठूलो आर्थिक लगानी गर्नु केही घाटाजनक बन्दिन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। तपाईका लागि महिनाको पूर्वार्ध समय भन्नुको तात्पर्य विशेष 17 गतेसम्मका लागि चाहिँ व्यावसायिक क्षेत्र काम कार्यको पक्ष त्यति राम्रो नबन्न सक्छ। गरेका काम कार्यहरूमा अरूले औला पनि उठाउन सक्छन्। ती कुराहरूमा तपाईले विशेष सतर्क रहँदै बढ्नुपर्ने समय रहेको छ। थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईले कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्ने छ भने आफू सानो भएर काम कार्यको क्षेत्रमा प्रस्तुत हुँदा तपाईका लागि बढी राम्रो हुने देखिन्छ। यो महिना विशेष भोगविलासका कुराहरूमा बढी खर्च पनि भइदिन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ भने विशेष कला मनोरञ्जनको क्षेत्रतिर चाहिँ मन जान सक्ने समय रहेको छ। केही कुरालाई व्यक्तित्वमा आकर्षण पनि ल्याउन सक्ने समय रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा चाहिँ केही सक्रियतापन पनि बढ्न सक्ने समय चाहिँ देखिएको छ। पहिले गरेको लगानी, पहिले गरेको कर्मको केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने महिना रहेको छ भने त्यही कुराले तपाईलाई थोरै हौसला बढाउन सक्ने समय चाहिँ देखिएको छ। यो महिनामा विशेष केही नयाँ संकल्प, नयाँ योजनाहरू बनाउँदै तपाई अगाडि बढ्न सक्ने महिना चाहिँ रहेको छ। तर योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्नका लागि केही कठिनाई, केही बाधा पनि तपाईले महसुस गर्न सक्ने समय चाहिँ देखिएको छ। अब तपाईका लागि केही साथीभाइहरूसँग भेटघाटको अवसरहरू जुट्न सक्ने समय चाहिँ रहेको छ। तर अपरिचित व्यक्तिलाई पूर्ण रूपमा विश्वास गरिहाल्नु तपाईका लागि त्यति राम्रो चाहिँ नबन्न सक्छ। तपाईले समयलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने भोगविलासका कुराहरूमा मन रमाउँदाखेरि कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्। ती कुराहरूमा विशेष सावधानी अपनाउँदै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोगमा तपाई अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने यो महिना कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पनि पर्न सकिने महिना चाहिँ रहेको छ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईका लागि यो महिना काम कार्यका दृष्टिले शुभ अशुभ अर्थात् मिश्रित फलदायी समय रहेको छ। के आधारमा भन्दाखेरि तपाईका लागि 17 गते पछिको समय चाहिँ मंगलले सप्तम भाव छोड्ने र विशेष उता सूर्य र बुधको बुध आदित्य योगको प्रभाव रहने हुँदाखेरि 17 गते पछिको समय चाहिँ गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा जति पनि असहजतापनहरू छन् ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। अब तपाईले 17 गते पछिको समय चाहिँ केही अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने, आफ्नो योजनामा क्रमशः अगाडि बढ्दाखेरि तपाईले क्रमशः प्रतिफल पनि प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। त्यसैले पूर्ण रूपमा नकारात्मक महिना चाहिँ मान्न सकिन्न। आफू लगनशील भएर वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। थोरै गलत सङ्गतहरूबाट बचेर तपाईँ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने अरूको भर पर्दा मात्र चाहिँ कामहरू बिग्रिन सक्छन्। त्यसैले आफैमा जागरुकपनका साथ अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ। अब तपाईँका लागि यो असोज महिनामा व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि 17 गतेसम्मका लागि चाहिँ त्यति राम्रो समय देखिएको छैन। 17 गतेसम्म चाहिँ अरूको लोभ लालचमा परेर ठूलो लगानी गर्दै हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनु पर्नेछ। हडबडीपन रहन सक्छ, कसैले फसाउन सक्छन्, ती कुराहरूमा तपाईँ विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने अब तपाईँका लागि विशेष 17 गते पछिको समय चाहिँ बुध र विशेष सूर्यको योग प्रभाव कम्बिनेसन पर्ने हुँदाखेरि 17 गते पछिको समय गरेका लगानीहरूबाट केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने, लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ बन्दिनेछ भने नयाँ लगानीका लागि तपाईँ केही योजना बनाउँदै हुनुहुन्छ भने 17 गते पछिको समय बढी राम्रो हुने देखिएको छ। र अब तपाईँका लागि व्यावसायिक दृष्टिले पूर्ण रूपमा नकारात्मक मान्न सकिन्न। 17 गते भन्दा अगाडिको समय चाहिँ गरेको लगानीहरूबाट मुनाफा लिँदै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। आफ्ना ग्राहक वर्गहरूसँग तपाईँले विशेष सम्बन्धको पक्षलाई राम्रो बनाउने र शब्दहरू प्रयोग गर्दाखेरि विशेष सतर्कता पनि अपनाउनु पर्ने समय चाहिँ रहेको छ, नत्र ग्राहकहरू भड्किन सक्ने महिना पनि बन्दिनेछ। 17 गते भन्दा अगाडिको समय चाहिँ विशेष सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईँका लागि यो महिना सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना चाहिँ रहेको छ भने अब तपाईँका लागि विशेष 17 गते पछिको समय व्यावसायिक क्षेत्रबाट केही लाभांश प्राप्त गर्दै आर्थिक बढाउँदै अगाडि बढ्न सक्ने महिना चाहिँ रहेको छ भने अब अर्को कुरा के छ भन्दाखेरि 17 गते पछिको समय आय आर्जन केही राम्रो तीव्र गतिमा अगाडि बढ्नेछ, तर 17 गते पछिको समय फेरि त्यही मंगलको गोचर प्रभाव अष्टम भावमा जाने हुँदाखेरि अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्नेछ। त्यसैले ती कुराहरूमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। फजुल खर्चमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुने देखिएको छ भने आर्थिक दृष्टिले पूर्ण रूपमा नकारात्मक महिना चाहिँ मान्न सकिन्न। विद्यार्थी वर्गहरूका लागि यो महिना केही सृजनात्मक काम कार्य, सृजनात्मक शिक्षाका कुराहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने महिना त रहेको छ, तर पूर्ण रूपमा उपलब्धि हासिल चाहिँ नहोला। तपाईँ आफैले विशेष समयलाई म्यानेज गर्दै आफ्नो योजनामा कटिबद्ध रहेर अगाडि बढ्नुपर्ने महिना चाहिँ रहेको छ। अब तपाईँका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि स्वास्थ्य पक्षमा श्रीमान श्रीमतीको स्वास्थ्यमा केही असर पुग्न सक्ने, कहिले भन्दाखेरि 17 गते भन्दा अगाडिको समय त्यस्तो देखिएको छ। त्यो कुरामा विशेष ध्यान दिनुहोला। र 17 गते पछाडिको समय मंगलको गोचर अष्टम भावमा रहने हुँदाखेरि विशेष आगोको कुराहरूमा तपाईँले सावधानी रहनुपर्नेछ। रगत सम्बन्धी विकारहरू रहन सक्छन्। अर्को कुरा बाटोघाटो काट्दा, हात हतियारको उपयोग गर्दा, इलेक्ट्रोनिक्स वस्तुहरूको प्रयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ भने स्वास्थ्यकै कुराले गर्दाखेरि विशेष खर्च बढाइदिन सक्ने समय रहेको छ। अब तपाईँका लागि विशेष तपाईँको राशिबाट दोस्रो भावमा यो बृहस्पति र राहुको गोचर कम्बिनेसन त्यति राम्रो देखिएको छैन। स्वास्थ्यले पनि आर्थिक खर्च गराइदिन सक्ने, कुनै ठुलो लगानी गर्ने कुराहरूमा आर्थिक बढी अनावश्यक लगानी भइदिन सक्ने त्यस्तो योग बनाइदिइरहेको अवस्था रहेको छ। अर्को सम्पत्ति आदिको कारोबारमा केही घाटाको अवस्था पनि देखिन सक्छ। ती कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ। अब मैले यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुने भनेको चाहिँ होइन, तर तपाईँ सतर्क रहेर सावधानी रहेर बढ्दा नै तपाईँका लागि बढी राम्रो हुने हो। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँ केही कारणले गर्दाखेरि कुल कुटुम्बहरू टाढिन सक्छन्, त्यति राम्रो छैन, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। र पनि तपाईँका लागि 16 गतेभन्दा अगाडिको समय चाहिँ आफ्ना दाजुभाइ र दिदीबहिनीहरूबाट केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने, केही हौसला बढाउन सक्ने समय चाहिँ देखिएको छ भने पारिवारिक समस्या र आवश्यकताहरूलाई पूरा गर्दै एकअर्कामा नजिकपन कायम राख्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यक्तित्वमा केही निखार ल्याउन सकिएला, तर केही रिस आवेग पनि बढ्दिन सक्छन्। यही कुराले सम्बन्धलाई असर पुग्न सक्छ, विशेष ध्यान दिनुपर्नेछ।
प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना सामान्य सकारात्मक नै रहनेछ भने वैवाहिक सम्बन्धका दृष्टिले त यो महिना त्यति राम्रो छैन, किनभने सप्तम भावमा तपाईको मंगल र सूर्यको गोचर प्रभाव कम्बिनेसन त्यति राम्रो नबन्नेछ। त्यसैले दाम्पत्य सम्बन्धमा चाहिँ ठाकठुक पर्न सक्छ, झैझगडा पर्दिन सक्छन्, ती कुरामा विशेष सावधानी रहनुपर्नेछ। र 17 गते पछिको समय सामान्य सुधार पनि होला, तर श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि केही असर पुग्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। अब यात्राका दृष्टिले तपाईको कुनै लामो दूरीको वैदेशिक यात्राका कुराहरू अड्किएका छन् भने यो महिना ती कुराहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन नराम्रो हेर्दै गर्दा 1 गते, 2 गते, 10 गते, 11 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रो छैन, सतर्क रहनुहोस्। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असोज महिना तपाईको शुभ बन्न सकोस्।